नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले थर्मो इलेक्ट्रिक इफेक्ट हेर्छौँ है। योभन्दा अगाडि चाहिँ हामीले के हेरेको थियौँ त, इलेक्ट्रिक सर्किट भनेर हेरेको थियौँ है। अब मैले चाहिँ यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको सिरिज सुरु गरेको छु है। पहिला मैले योभन्दा पहिला चाहिँ यो गरेँ, अब आज यो गर्छु है। अब यसपछि हामी नेक्स्ट हेर्दै हेर्दै जान्छौँ। तर मैले योभन्दा अगाडि पनि बनाइसकेको छु कतिपय भिडियोहरू, इम्पोर्टेन्ट क्वेसनहरूको सिरिजको भिडियो है, जसरी अल्टरनेटिभ करेन्टहरू अनि त्यसको एमसिक्यूहरू पनि गरिसकेको छु। हजुरले मेरो प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ हजुरहरूले भेट्नुहुन्छ है। ल त्यसो भने आज हामी अब सधैँको झैँ हामीले चाहिँ के के हेर्छौँ त भन्दाखेरि यो सर्ट क्वेसन र न्युमेरिकल हेर्छौँ है। 2080, 81मा र सप्लिमेन्टमा दिएको क्वेसनहरू हेर्छौँ है। अब यसमा चाहिँ हामीले आज चाहिँ धेरै जसो चाहिँ जम्मा 5-6 वटा क्वेसन हेर्छौँ। यहाँ 80, 81मा टेक्निकलमा आएको क्वेसन, सप्लिमेन्टमा आएको क्वेसनहरू, तर धेरै जसो चाहिँ यो क्वेसन सोध्दो रहेनछ यो थर्मोडाइनामिक्स इफेक्टको चाहिँ है। भन्नाले त्यति इम्पोर्टेन्ट त्यो न्युमेरिकल अलिकति गिभ रिजन अलिक टफ खालके सोध्दो रहेनछ। तर पनि हामीले 5-6 वटा हेर्दैछौँ, त्यो चाहिँ हामीलाई इक्जामको लागि है, इक्जाममा आउने सम्भावना क्वेसनहरूको लागि एकदम इनफ छ है, यो पास हुनको लागि है। मैले सधैँ भन्ने गर्छु, यो मेरो भिडियो लेक्चरहरू सिरिजहरू हजुरले हेर्नुभयो भने, यो क्वेसन एन्सरको सिरिज हेर्नुभयो भने पास चाहिँ इनफ, मजाले पास भइन्छ है, पास चाहिँ मजाले भइन्छ, इभन राम्रो मार्क्स आउँछ है, त्यो अलिकति त्यही अनुसारको क्वेसन आइदियो भने, तर पास चाहिँ मजाले भइन्छ है। त्यही भएर हजुरले मजाले हेर्नु होला, यो मैले दिएको सिरिजको क्वेसन एन्सर मजाले हेर्नु होला। र सधैँ मैले भन्छु, यो सर्ट क्वेसन र न्युमेरिकल हेर्नभन्दा अगाडि हजुरहरूले मैले मेरो अब यो जसरी यो इलेक्ट्रिक फिल्डको चाहिँ हजुरले के हेर्नु त भन्दा जुन मैले सिरिज पढाएको छु त्यो सिरिजको चाहिँ प्लेलिस्टमा गएर है, यसरी हाम्रो यो गिभ एजुकेसनको प्लेलिस्ट छ डिफ्रेन्ट डिफ्रेन्ट हो, यो प्लेलिस्टमा गएर हेर्नुभयो भने लगभग इनफ पुग्छ है। अब जसरी यो इलेक्ट्रिक इफेक्टको प्लेलिस्ट जम्मा दुईटा यसमा है, यो हाम्रो पार्ट 1 हो, यो हाम्रो पार्ट 2 हो, यो दुईटा हेर्नु भने त यतिबाटै क्वेसन आएको छ। आज मैले दिने लेक्चर यो भिडियोहरूमा पनि यही दुईटाको बारेमा छ। त्यही भएर यो यसमा मैले पढाइसकेको कुरा चाहिँ what is Seebeck effect, what is Peltier effect, यो सबै कुरा मैले यहाँ रिपिट पढाउनु है। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर थिच्नुभयो भने मात्र पनि यहाँ यो लिङ्कमा हामी गएर पुग्छ। या हाम्रो प्लेलिस्टमा गएर हेर्नु भने अरू अरू पनि हेर्न सक्नुहुन्छ, कुन कुन भिडियोहरूको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यही भएर लिङ्क तल छ, यसको लागि चाहिँ यो हेर्नु होला। आज चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दा न्युमेरिकल पार्टहरू है, न्युमेरिकल पार्ट गिभ रिजन पार्टहरूको चाहिँ हामी आज सुरु गर्छौँ है त। ल अब यो चाहिँ जसै हेर्नु होला है, हाम्रो यो सर्ट क्वेसन र न्युमेरिकल हेर्नभन्दा अगाडि त्यो चाहिँ हेर्नु होला है त। ल अब हामी सुरु गरौँ है त। अब सबभन्दा पहिला त हामीले फर्मुलाबाटै सुरु गर्छौँ है, फर्मुलाबाटै हामीले सधैँ सुरु गर्नेछौँ। फर्मुलामा एकचोटि हेरेपछि हामीले के अरे यो पुरै एकचोटि यो रिभाइज हुन्छ कि समरी हुन्छ कि है। अब सबभन्दा जान्नुपर्ने अब यो हाम्रो के हो त भन्दा थर्मो इलेक्ट्रिक इफेक्ट हो, हामीले यो पढ्न परेको है। अब यो थर्मो इलेक्ट्रिक इफेक्ट कहाँबाट आयो त यो फिनोमिना है? साइन्टिस्टहरूले के गरेछन् त भन्दाखेरि दुईटा यस्तो यो तार लिएछन् कि यहाँ है, जसरी इक्जाम्पल यहाँ हामीले एफी लियौँ आइरनको, यहाँ कप्परको तार लियौँ है। तारलाई यसरी जोडेछ, एउटा पोइन्ट एउटा एउटा जङ्सनमा जोडेछन् है। अनि के भएछ भन्दाखेरि एउटा जङ्सनमा हामीले के गरिदियौँ, तताइदियौँ, हिट दियौँ है। एउटा जङ्सनमा हामीले के दियौँ त, हिट दियौँ। एउटा जङ्सन चाहिँ हामीले चिसाइदियौँ, कोल्ड दियौँ है। त्यो हुँदाखेरि के देखिएछ फिनोमिना भन्दाखेरि यो दुइटामा हामीले कुनै पनि एमिमिटर या ग्याल्भेनोमिटर गएर हामीले हेऱ्यौँ, रिडिङ हेऱ्यौँ भने के हुँदो रहेछ त भन्दाखेरि यसरी यो करेन्ट बग्दो रहेछ क्या यहाँ है, करेन्ट बग्दो रहेछ। यो फिनोमिनालाई नै हामीले के भन्छौँ त, सीबेक इफेक्ट भनेर भन्दो भनेर भनिन्छ क्या। हामीले यही फिनोमिनालाई हामीले सीबेक इफेक्ट भनेर भनिन्छ, जहाँ चाहिँ दुईटा तार हिट र कोल्ड जङ्सनमा राखेर भने त्यसको मान्यौँ भने अनि त्यसलाई चाहिँ सीबेक इफेक्ट भन्छ। अनि यो दुईटा तारकोलाई, दुईटा तार एउटा दुईटा छ नि त, दुईटा कपाल छ नि, हो यो दुईटा कपालबाट निस्किने जुन यो इलेक्ट्रिसिटी छ यो वालाई चाहिँ हामीले थर्मोकपल भनेर भन्दो रहेछ है। अनि के हुन्छ त भन्दाखेरि अब न्युमेरिकल है, मोस्ट इम्पोर्टेन्ट यो त थाहा छ होला है, यो यिनीहरू मोस्ट इम्पोर्टेन्ट चाहिँ यो एउटा हामीले के बनायौँ त भन्दा एउटा ग्राफ बनायौँ रे है। यो चाहिँ variation of thermo EMF with temperature भन्ने छ टपिक है, त्यसको हो। अब जसरी माथि चाहिँ इएमएफ है, इएमएफ छ अरे, यता चाहिँ हाम्रो के छ त टेम्परेचर हामीले मेजर गर्यौँ भनेको यहाँ यदि हामीले हिट बढ्दै जाने चिसाउँदै जाने हो भने यहाँ तार, यहाँ इलेक्ट्रिसिटी है, इलेक्ट्रिसिटी हुनु भनेको त के हो, इएमएफ इन्ड्युस भएर हो है। इएमएफ कति बढ्दै बढ्दै जान्छ भनेर भनौँ है। सुरुमा हाम्रो के गर्यौँ त एउटा कोल्ड टेम्परेचर लियौँ है। यो कोल्ड टेम्परेचरलाई यो सपोज गऱ्यौँ यो तार चाहिँ नर्मल एउटा टेम्परेचर छ अरे यहाँ है, यसलाई चाहिँ हामीले के मान्छौँ त भन्दाखेरि टेम्परेचर डेल्टा टी है। अब हामीले के गर्यौँ, यहाँ हिट दिँदै गयौँ, यहाँ चिसाउँदै गयौँ है, भनेपछि टेम्परेचर डिफ्रेन्स के हुने भयो, बढ्दै जाने भयो है। अनि त्यो भएपछि के हुने भयो, इलेक्ट्रिसिटी पनि बढ्ने भयो है। यो सिबेकले भनेअनुसार यस्तो हुँदाखेरि के भयो भन्दाखेरि त्यहाँ जति जति टेम्परेचर दियौँ त्यति त्यति के भयो त भन्दाखेरि हाम्रो इएमएफ इन्ड्युस भयो, यो करेन्ट बग्यो है। करेन्ट कहाँसम्म बग्यो भन्दा यो पोइन्टसम्म है। यो पोइन्ट भन्दा उतातिर के भयो त भन्दाखेरि करेन्ट बग्नै छोड्यो कि एउटा लिमिट हुन्छ नि त। अब यहाँबाट हाम्रो 1 एम्पियरको करेन्ट बग्यो सुरुमा भनेको थिएँ, ल 10 एम्पियरसम्म बढ्यो, त्योभन्दा बढी बढ्न सकेन। त्यसपछि के हुन्छ त भन्दा जति हामीले तताइदियौँ भने पनि, जति चिसो गऱ्यौँ या जति टेम्परेचर डिफ्रेन्स गरे पनि त्यो के हुँदै जान्छ भन्दाखेरि घट्दै घट्दै गएर यो पोइन्टमा पुग्छ है। यो पोइन्टलाई चाहिँ हामीले के भन्छौँ, जुन पोइन्टमा चाहिँ टेम्परेचर चाहिँ करेन्ट चाहिँ म्याक्सिमम हुन्छ त्यो पोइन्टलाई चाहिँ हामीले न्युट्रल टेम्परेचर भन्छौँ है। न्युट्रल टेम्परेचर थिटा एन भनेर हामीले जनाउँछौँ। अनि टेम्परेचर अब हामीले यो डिफ्रेन्स गर्दै गर्दै गयो भने यो झन् इएमएफ के हुन्छ त घट्दै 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 गएर एउटा यस्तो पोइन्ट आउँछ जहाँ इएमएफ हुँदै हुन्न है। त्यहाँ के हुन्छ, एउटा डिरेक्सनबाट गयो भने अनि फेरि बढाइदियो भने यताबाट यसरी तल जान्छ भनेको ओपोजिट डिरेक्सनमा इएमएफ हुन्छ। ओपोजिट डिरेक्सन यताको डिरेक्सन छ भने फेरि यताको डिरेक्सन ओपोजिट डिरेक्सनमा हुन्छ। अनि यो पोइन्ट हेर, यो पोइन्ट है, यो पोइन्ट जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इएमएफ जिरो हुन्छ है। पहिला जिरो थियो अनि बढ्दै बढ्दै टपमा पुग्यो, योभन्दा बढी बढ्न सकेन, यसलाई न्युट्रल टेम्परेचर भन्यो। अनि घट्दै घट्दै कहाँ पुग्यो, एउटा पोइन्टमा पुग्यो जहाँ चाहिँ हाम्रो इएमएफ के हुने भयो, जिरो हुने भयो है। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा इन्भर्स टेम्परेचर है, inverse temperature, temperature of inversion भनेर भनिन्छ क्या हामीले यसलाई है। अनि यसको फर्मुला कसरी निस्किन्छ भन्दाखेरि मैले यो भेरिएसन अफ टेम्परेचर यसमा मैले अलरेडी फर्मुला लेखाएको छु है। यसमा चाहिँ मैले अलरेडी फर्मुला लेखाएको छु, पुरै डेरिभेसन गराएको छु कसरी हुन्छ भनेर, त्यो डेरिभेसन गरेर हेर्नु होला है त्योभन्दा पहिला है यो हेर्न। अनि यो फर्मुला चाहिँ कति आउँछ भन्दाखेरि हेर यो न्युट्रल टेम्परेचर कति हुन्छ, यदि हाम्रो थिटा सी थाहा, थिटा I थाहा या थिटा सी र थिटा एन मात्र थाहा, यो निकाल्नु पर्यो भने यो सबको रिलेसन चाहिँ के हुन्छ भन्दाखेरि theta n is equal to theta C plus theta के त भन्दा I by 2 है। यो न्युट्रल टेम्परेचर है, वेयर थिटा सी भनेको के हो, यो हाम्रो कोल्ड टेम्परेचर है, भनेको सुरुको टेम्परेचर है। थिटा एन भनेको के हो, हाम्रो न्युट्रल टेम्परेचर। न्युट्रल टेम्परेचर भनेको जहाँ चाहिँ इएमएफ के हुन्छ, स्टप हुन्छ, म्याक्सिमम हुन्छ है। यो पोइन्टमा के हुन्छ, इएमएफ के हुन्छ त म्याक्सिमम हुन्छ, एकदम बढी मात्रा करेन्ट बग्छ है। अनि यो पोइन्टबाट के हुन्छ त हामीले जति यो टेम्परेचर बढाइदियौँ भने, हिट दियौँ भने पनि के हुन्छ त घट्दै घट्दै जान्छ र कहाँ पुग्छ, टिआई, यो इन्भर्स टेम्परेचरमा पुग्छ। भनेको जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो इएमएफ के हुन्छ त, इएमएफ के हुन्छ, जिरो हुन्छ है। यहाँबाट करेन्ट बग्दै बग्दैन यो टेम्परेचरमा, र अझै दियौँ भने के हुन्छ त उल्टो डिरेक्सनमा हिँड्छ। पहिला यताको डिरेक्सन हुन्थ्यो भने अब यताको डिरेक्सनमा हिँड्ने भयो हो। यो चाहिँ के दिन्छ भन्दाखेरि variation of temperature with variation of thermo EMF with temperature है। यो फर्मुला चाहिँ हामीलाई थाहा भयो भने हामीले जस्तो सुकै हामीले न्युमेरिकल गर्न सकिन्छ है। अब यसको बारेमा यो थर्मो इलेक्ट्रिक इफेक्टको डिटेलमा बुझ्नको लागि त हजुरहरूले यो मेरो सिरिज त हेर्नै पर्छ। यहाँ मैले एकदम डिटेलली बुझाएको छु। त्यहाँ मैले नोट एक्सप्लेनेसन विथ नोट पनि दिएको छु, कसरी हामीले नोट पनि गर्न सकिन्छ र डिटेलली एकदम रिफाइन तरिकाले सानो कुराबाट क्रिस्टल क्लियर हुनुहुन्छ है। यो हेर्नु होला है जसरी पनि है। ल त्यो भने अब हामी ढिलो नगरिकन अब क्वेसनतिर लाग्छौँ है। यहाँसम्म क्लियर छ है सबैको? केही छ भने तल कमेन्ट बक्समा हजुरले कमेन्ट गर्दा हुन्छ है।
ल त्यसो हो भने सुरुको बोर्डको क्वेसन 2081 मा आएको what is Seebeck effect अनि how does the temperature produce in thermocouple vary with यो त अलरेडी मैले यही पार्ट 1 मा है, यहाँ चाहिँ मैले सीबेक इफेक्ट भनेको के हो है, कसरी एउटा कोल्ड जङ्सनमा एउटा हट जङ्सनमा निकालेर त्यहाँबाट करेन्ट बग्यो भने त्यो इफेक्टलाई हामीले सीबेक इफेक्ट भनेर भन्छौँ भनेर मैले भनेको छु है। अनि यहाँ मैले नोट पनि लेखाएको छु है, यो मैले भनेको मात्र छैन कि नोट पनि लेखाएको छु है। अनि how does the EMF vary with temperature भनेको त्यही भर्खरै यो मैले जुन कुरा गरेँ यसरी भेराइ हुन्छ अनि यो भेराइ भएर लास्टमा कन्क्लुजन यो आउँछ भनेर मैले भने नि हो, यही कुरा चाहिँ मैले फुल डेरिभेसन गराएको छु यसमा है। यो पार्ट 1 मा यो गल सुरुमा गएर हेर्नु होला है, हजुरहरूले यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला, लिङ्क तल डिस्क्रिप्सनमै छ, थिचे मात्र पुग्छ। यहाँ मैले यही कुरा मैले डिस्क्राइब गरेँ भने भिडियो लामो मात्र हुने हो है। अलरेडी हजुरले पढिसक्नुभयो होला, यदि पढेको हुनुहुन्न भने त्यहाँ चाहिँ लिङ्क तल छ, एकदम मैले भिडियोमा के गरेको छु भन्दाखेरि त्यहाँ एक्सप्लेनेसन सहित नोट सँगसँगै पढाएको छु, हजुरले पढ्न सजिलो हुन्छ, त्यहाँ गएर हेर्नु होला। 81 मा आएको क्वेसन यही त हो नि, अब केही छ यसमा सोध्न पर्ने न्युमेरिकल केही छ छैन, हामीले त्यो डेरिभेसनहरू हेऱ्यौँ भने सकियो, 81 मा आएको बोर्ड सकियो है, यसरी सकिँदै जान्छ कि है। ल त्यसो भने अब हामी नेक्स्टमा जान्छौँ है त, यो है नेक्स्टको क्वेसन हेर्छौँ है। ल यसको भयो है, हजुरहरूले हेर्नु है, त्यहीँबाट हेर्नु होला, लिङ्क तल चाहिँ एकदम इम्पोर्टेन्ट छ है यिनीहरू चाहिँ, यो चाहिँ एकदम यो सिरिज चाहिँ यो एकदम इम्पोर्टेन्ट छ, यो पार्ट 1 यो गएर दसैँ हेर्नु होला। ल अब हामी नेक्स्टको क्वेसन हेर्छौँ। नेक्स्ट 2081 मा सोधेको बोर्डमा सप्लिमेन्टमा सोधेको क्वेसन है। अब यहाँ त्यही कुरा छ, यहाँ चाहिँ के कुरा छ भन्दाखेरि यो फिगर देखाएको छ variation of thermo EMF with temperature, यता माथिको के छ थर्मो इएमएफ छ, यहाँबाट इएमएफ बढ्दै जाने अनि यताको के छ त हाम्रो टेम्परेचर बढ्दै जाने छ भने what are छ भने what are the temperature corresponding to A र बी, ए र बी को टेम्परेचर के हो त भनेर भने भर्खरै मैले भनेको कि होइन, यसलाई थिटा सी भन्छ, यसलाई थिटा एन भन्छ, यसलाई के भन्छ थिटा I भन्छ। यो ए भनेपछि त ए के हो हाम्रो थिटा एन हो, थिटा एनमा के हुन्छ त भनेको इएमएफ के हुन्छ त म्याक्सिमम हुन्छ। या यसलाई के भन्न के मिल्छ कुन टेम्परेचर हो भनेर भन्यो, यो कुन टेम्परेचर हो भर्खरै भनेको न्युट्रल टेम्परेचर हो है, थिटा एन न्युट्रल टेम्परेचर। अनि यो बी ए पोइन्टलाई न्युट्रल एन भन्यो भने बी पोइन्टलाई के भन्छ भर्खरै के भन्यो थिटा I, यसलाई थिटा I भनेको इन्भर्स टेम्परेचर है। त्यसरी यो आई नम्बरले के भन्नु त भन्दा यो हेरे यस्तो फिगर छ भने ए पोइन्ट ए र पोइन्ट बीलाई के भन्छ, पोइन्ट एलाई न्युट्रल टेम्परेचर, पोइन्ट बीलाई इन्भर्स टेम्परेचर है। इन्भर्स टेम्परेचर भनेको जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इएमएफ जिरो हुन्छ र रिभर्स डिरेक्सनमा हिँड्न खोज्छ है। यही कुरा हामीले मिलाएर लेख्न पर्यो है। ल यसरी मैले यहाँ लेखेको पनि छु, ल यसरी लेख्न पर्यो। पोइन्ट ए भनेको के हो त भन्दाखेरि the point A, the temperature corresponding to the point A is called neutral temperature. यही कुरा मैले भने, यसलाई के भन्छ त न्युट्रल टेम्परेचर भन्छ। र it is the temperature at which the thermo EMF is maximum. मैले अघि भर्खरै भने यहाँ चाहिँ थर्मो इएमएफ के हुन्छ त भन्दाखेरि म्याक्सिमम हुन्छ है यसमा। ल यो पनि भयो। अब पोइन्ट बी को के भयो त, पोइन्ट बी हाम्रो के हो त inverse temperature, point B is called inversion temperature हो। यसलाई चाहिँ हामीले थिटा आईले जनाउँछ। यहाँ के हुन्छ त beyond this temperature the thermo EMF start decrease and eventually become zero. यहाँ चाहिँ थर्मो इएमएफ डिक्रिज हुँदै हुँदै यहाँ के हुन्छ त हाम्रो जिरो हुन्छ थर्मो इएमएफ है। यहाँ चाहिँ के हुन्न करेन्ट बग्दैन, थर्मो इएमएफ या इएमएफ जिरो हुनु भनेको करेन्ट नबग्नु हो है। त्यो कुरा चाहिँ हामीले भन्नु पर्यो। यो हेऱ्यो पोइन्ट बीमा है। अब यही कुरा चाहिँ हामीले पोइन्ट आइआईमा पनि यहाँ सोधेछ है, डिफाइन इन्भर्सन टेम्परेचर भनेछ है। हामीलाई इन्भर्सन टेम्परेचर भनेको के हो भन्यो भने त्यही भन्ने हो क्या हामीले those temperature, यहाँ मैले those temperature in which the thermo EMF start decreasing and eventually become zero है। अब यो आईमा मैले यो यहाँ यो पोइन्ट र यो पोइन्ट मैले अलि डिस्क्राइब गरेको है। हजुरहरूले पोइन्ट ए भनेको न्युट्रल टेम्परेचर हो, पोइन्ट बी भनेको यो इन्भर्स टेम्परेचर हो मात्र लेखे हुन्छ, यो सबै लेख्न पर्दैन है। अनि यो आइआइआईमा इन्भर्स सन टेम्परेचर भनेको के भनेको भन्दाखेरि the temperature in which thermo EMF start decreasing and eventually become zero, यति भन्दा पुग्छ यो है। यो त्यही भएर आई र आइआइआई को हामीले यसरी गर्न सकिन्छ है। अब हाम्रो यो सेकेन्ड आइआई है, यहाँ हाम्रो अब न्युमेरिकल दियो, यदि यो थिटा सी भनेको 0 डिग्री सेल्सियस अनि यो बी भनेको कति हो, थिटा I भनेको 500 डिग्री सेल्सियस भने ए भनेको कति हो भनेर सोध्यो।
कति सजिलो, हामीलाई त फर्मुला के थाहा छ, थिटा एन भनेको के हो भन्दा theta C plus theta I by 2। यहाँ थिटा सी कुन छ, यो थिटा I छ, थिटा सी त यहीँ गिभन दियो है 0 डिग्री सेल्सियस। अनि थिटा I कुन छ, यो छ, जुनको भ्यालु कति दिएछ हाम्रो 500 दिएछ। अनि हामीले थिटा एन भनेको त यो इन्भर्स टेम्परेचर हो नि त, यो ए है, त्यो कति हो यो निकाल्न पर्यो है, यो यसैबाट हामीले निकालिन्छ है त। ल यो एकदम सजिलो छ, भिडियो पज गर्नु भने आफैले गर्न नि सक्नुहुन्छ, तैपनि मैले यहाँ गर्छु है त। यहाँ पहिला हामीले के लेख्न पर्यो, गिभन है। यहाँ थिटा सी कति छ है भनेको कोल्ड जङ्सन टेम्परेचर है, कोल्ड टेम्परेचर है, कोल्ड टेम्परेचर कति छ भन्दाखेरि यसलाई चाहिँ हामीले थिटा सी भनेर हामीले जनायौँ भने कति छ, 0 डिग्री सेल्सियस है। अनि अर्को के दिएछ हाम्रो टेम्परेचर एट बी, बी भनेको हाम्रो के हो त भन्दाखेरि इन्भर्सन टेम्परेचर हो है, इन्भर्सन टेम्परेचर है। मैले यहाँ बी भनेर लेखेन है, भनेको थिटा I भनेको हाम्रो कति छ भन्दाखेरि 500 डिग्री सेल्सियस हो, 500 डिग्री सेल्सियस। अब हामीलाई के सोधेको भन्दाखेरि यो ए सोधेको, ए भनेको के हो त हाम्रो न्युट्रल टेम्परेचर हो, ए भनेको हाम्रो के हो त न्युट्रल टेम्परेचर है, न्युट्रल टेम्परेचर भनेको कति हो, यसलाई हामीले कति लेख्यौँ, थिटा एन भनेको चाहिँ हाम्रो कति हो भन्दा is equal to what. हामीलाई के थाहा छ, we have, हामीलाई के थाहा छ फर्मुला अघि भर्खरै लेखेको, theta N is equal to theta I plus theta C by 2। Theta I हाम्रो कति छ, 500 छ है थिटा I भनेको, अनि थिटा सी हाम्रो कति छ, 0 छ बाई 2। यो गर्दाखेरि कति आउने भयो हाम्रो 250 डिग्री सेल्सियस भनेको हेन्स हाम्रो न्युट्रल टेम्परेचर कति आउनु, hence the required neutral temperature भनेको हाम्रो कति हो, theta N is equal to 250 degree Celsius है। यही सोधेको हामीलाई, हेऱ्यो वा टेम्परेचर ए को कति हो भनेर सोधेको है, भनेको टेम्परेचर ए भनेको हाम्रो कति आयो त 250 डिग्री सेल्सियस। या हामीले ए इज भनेर लेखिदिउँ न, neutral temperature A is 250 degree Celsius, neutral temperature A भनेर लेखिदिउँ न यहाँ है, किन अरू लेख्न पर्यो र यसमा, neutral temperature A is 250 degree Celsius है। हामीलाई ए सोधेको हो नि त, त्यही भएर ए पनि लेखिदिएँ, नलेख्ने हुन्छ। ए भनेको यति आयो। ल ए यो आइआईको पनि सकियो, केही छ यसमा छैन, कति सजिलो छ कि यो हामीलाई थर्मो इलेक्ट्रिक इफेक्टको क्वेसनहरू एकदम सजिलो छ कि धेरै गाह्रो छँदै छैन। हजुरले मेरो प्लेलिस्टमा गएर हेर्नु हो भने पहिला कन्सेप्ट क्लियर हुन पर्यो, त्यसपछि त सबै आनन्दै छ क्वेसनहरू। त्यसरी 2081 को आइआइआई र आइआइआई गर्न सकियो है त। ल त्यसो हो भने अब हामी नेक्स्टको क्वेसन हेर्छौँ है त। नेक्स्टमा दिएको बोर्डको क्वेसन 2081 सरी 80 मा सोधेको क्वेसन हो है। अब यो सुरुको त आइहाल्यो, what do mean by Seebeck effect है, यो लेख्न सक्नुहुन्छ। Explain the variation of temperature यो पनि लेख्न सक्नुहुन्छ है। त्यो यो हजुरले यो मेरो प्लेलिस्टमा जानु, त्यसमा चाहिँ यसमा पहिला सिबेक इफेक्ट भनेको के हो र यो भेरिएसन यस्तो हुन्छ, माथि जान्छ तल आउँछ, यो भेरिएसन चाहिँ मैले यसैमा बनेको छु है। यो र यो त हजुरले गर्न सक्नुभयो है। अब हाम्रो कुरो रह्यो त सीको रह्यो, सीको पनि एकदमै सजिलो छ यो है। सीको यहाँ चाहिँ थर्मोकपल छ अरे, एउटा जङ्सन कोल्ड जङ्सनको 25 छ, न्युट्रल टेम्परेचर 217 छ र टेम्परेचर इन्भर्सन कति हुन्छ सकिगयो नि हामीलाई। हाम्रो कोल्ड टेम्परेचर थिटा टीको हाम्रो कति भनेको यहाँ थिटा टी 25 डिग्री सेल्सियस छ, theta neutral temperature theta N1 चाहिँ हाम्रो कति छ भन्दाखेरि यो 270 डिग्री सेल्सियस। यो कति हो भनेर सोधेको, गाह्रो छ छैन, छैन भने हजुरले यसो भिडियो पज गरेर गरे नि हुन्छ, नभएदेखि यही हेर्नु होला, यसो आफैले ट्राई गरे पनि हुन्छ है त। र त्यसो हो भने गिभन हाम्रो के दिएछ, कोल्ड जङ्सन है। कोल्ड जङ्सनमा कति छ टेम्परेचर भन्दाखेरि कोल्ड टेम्परेचर लेखिदिउँ न, जङ्सन भन्दा पनि कोल्ड टेम्परेचर है। कोल्ड टेम्परेचर थिटा सी हाम्रो कति छ 25 डिग्री सेल्सियस छ। अनि न्युट्रल टेम्परेचर कति छ हाम्रो, न्युट्रल टेम्परेचर है। न्युट्रल टेम्परेचर हाम्रो छ थिटा एन, जुन चाहिँ हाम्रो छ 270 डिग्री सेल्सियस है। भनेदेखि हामीलाई के सोधेको? टेम्परेचर अफ इन्भर्सन, या हामीले भनौँ यसलाई इन्भर्सन टेम्परेचर है। Inversion temperature theta I is equal to what है भनेदेखि we have, हामीलाई के थाहा छ? We have theta N को formula theta n is equal to theta C plus theta I by 2। हामीलाई के चाहिएको? यो थिटा I चाहिएको नि त। त्यसो भने हामीलाई यसरी लेख्न नि मिल्यो, theta C plus theta I is equal to 2 theta n। पाइयो कि पाइनँ? पाइयो नि त। यो यता लैजाऊँ न। हामीलाई त के चाहिएको? हेऱ्यो चाहिएको हो नि त, इन्भर्सन टेम्परेचर योवाला चाहिएको। त्यही भएर अब or theta I is equal to 2 into theta n। हाम्रो कति हो? थिटा एन भनेको हाम्रो 270, 270। अब यो उता गयो माइनस, यो कोल्ड टेम्परेचर उता गयो भने माइनस हुन्छ। माइनस कोल्ड टेम्परेचर कति छ हाम्रो? 25 भनेको 25 गऱ्यौँ भने कति आउँछ? 25 डिग्री सेल्सियस गऱ्यो भने theta I is equal to कति हुन्छ? यो र यो 540 भयो, माइनस 25 गर्दा लगभग 515 डिग्री सेल्सियस है। यो आउँछ, क्यालकुलेट गर्नु होला है त। Hence the required temperature of inversion theta I is equal to temperature of inversion theta I is 515 degree Celsius, 515 degree Celsius। यहाँसम्म आयो हाम्रो टेम्परेचर इन्भर्सन कति हुन्छ भनेर सोद्धा 515 डिग्री सेल्सियस आउँछ हाम्रो यसरी है। केही गाह्रो छ? छैन। यो यसरी हामीले ए, बी को र सी को पनि गर्न सक्यो। कति सजिलो छ यो 2018मा आएको बोर्डको क्वेसन, यस्तै सजिलो छ क्या यो थर्मो इलेक्ट्रिक इफेक्टको है, गाह्रै छैन यसमा है। ल, त्यो हो भने अब हामी अर्को हेरौँ है त, अर्को क्वेसन है। Figure shows the variation of thermo EMF with temperature junction when the junction is at 0 degree Celsius, when the cold junction is 0 degree Celsius। अब पहिला यो कोल्ड जङ्सन चाहिँ कति डिग्री सेल्सियसमा छ अरे भन्दा 0 डिग्री सेल्सियसको फिगर हो रे है। के हुन्छ, यो कोल्ड जङ्सन जिरोमा हुँदा चाहिँ हामीले हिट दियौँ भने बढ्दै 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 जान्छ, म्याक्सिमम टेम्परेचर न्युट्रल टेम्परेचर पुग्छ र घट्दै घट्दै जान्छ, यो हामीलाई थाहा छ है। त्यो हो भने अब हामीले हेऱ्यौँ है त, what is thermoelectric effect, यो मैले भन्न परेन थर्मो इलेक्ट्रिक इफेक्ट भनेको है, त्यो मैले सुरुमा यो सुरुकै पार्टमा मैले बनाएको छु है। यो थर्मो इलेक्ट्रिक इफेक्ट भनेको के हो, सीबेक इफेक्ट भनेको के हो, त्यो हजुरले लेख्नु। जब दुईटा वायरको टेम्परेचर डिफरेन्स हुन्छ तब त्यहाँ के बग्छ त, करेन्ट बग्छ, त्यसलाई नै हामीले थर्मो इलेक्ट्रिक इफेक्ट भन्छौँ भनेर हामीले भन्न पर्यो। यो आईको लेख्नु होला, यो आईको यो केही गाह्रो छैन। अब यो आइआईमा के छ भन्दाखेरि डिफाइन थिटा एन र थिटा, यो त मैले अघि भर्खरै डिफाइन गरेको, यो थिटा एन न्युट्रल टेम्परेचर, यो theta I temperature of inversion है, त्यही पनि म यहाँ लेखेको छु। थिटा न्युट्रल टेम्परेचर भनेको it is the temperature जुन चाहिँ थर्मो इलेक्ट्रिक चाहिँ म्याक्सिमम हुन्छ यो गिभन कपलमा है। यहाँ चाहिँ के हुन्छ त थर्मो इलेक्ट्रिक इफेक्ट है, इएमएफ के हुन्छ त म्याक्सिमम हुन्छ है। अनि थिटा I भनेको के हो त भन्दाखेरि हाम्रो टेम्परेचर अफ इन्भर्सन, जहाँ चाहिँ beyond this temperature thermo electric starting decreases and eventually become zero। यहाँ चाहिँ के हुन्छ त एकदम थिटा I के हुन्छ, इएमएफ के हुन्छ त जिरो हुन्छ। अनि अझै बढिदियो भने नेगेटिभतिर जान्छ, त्यो त हामी यो पढ्न परेन। तर यहाँ चाहिँ के हुन्छ त भन्दा इएमएफ के हुन्छ त जिरो हुन्छ है। यो कुरा लेख्न पर्यो, यहीँ यही कुरा लेखे हुन्छ यो थिटा एन र थिटा I भनेर। अब आइआईमा के सोधेछ भन्दाखेरि आइआईमा हेरौँ है त, what will be effect on theta I है, यो बुझ्न पर्यो है। थिटा आईमा के फरक पर्ला, थिटा आईमा के फरक पर्ला if the cold junction, if we shift the cold junction to minus 10 degree Celsius। अब यहाँ हाम्रो 0 डिग्री सेल्सियस थियो रे पहिला है, अब यसलाई चाहिँ हामीले सिफ्ट गरेर अझै हामीले -10 डिग्री सेल्सियसमा हामीले सिफ्ट गरिदियौँ भने थिटा I के होला त, बढ्ला घट्ला न्युट्रल होला के होला, के होला?
यसो दिमाग लाम त है। अब हामीलाई त्यो के अरे यो हामीले फर्मुलाबाट हेर्न पर्छ कि पहिला फर्मुलामा थिटा एन भनेको के थाहा छ हामीलाई, थिटा सी माइनस हामीलाई के थाहा छ, theta C sorry plus theta I by 2 हो कि होइन। अब यहाँ हेरौँ न, यो थिटा I यो थिटा सी भनेको के हो हाम्रो कोल्ड जङ्सन हो कि होइन। अब यसलाई हामीले घटाइदिने, माइनसतिर लानु भनेको यो बढ्नु हो कि है। यो यदि हाम्रो बढ्यो भने न्युट्रल टेम्परेचर र यो के छ, न्युट्रल टेम्परेचर र यो थिटा सी के छ त हाम्रो डाइरेक्टली प्रोपोर्सनल। यो बढ्यो भने त अभियसली अब पहिला यहाँ जिरोबाट सुरु हुन्थ्यो भने यहाँबाट सुरु हुन्थ्यो है। भनेपछि इएमएफ के हुन्छ, झन् बढ्दै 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 गएर यहाँ तलसम्म हाम्रो के हुन्छ यसरी घट्छ। भनेको यदि यहाँ हामीले के लेख्न पर्यो भन्दाखेरि यदि हामीले सिसीले डिक्रिज गर्नु भनेको हाम्रो यो डिक्रिज हुनु भनेको यो इन्क्रिज हुनु हो, यो माइनसतिर के हुने हो, यो हाम्रो यो थिटा सी के हुने त इन्क्रिज हुने हो, यतातिर आउने हो कि होइन। भनेदेखि this lead increase in the inversion of temperature theta 1 है, जसले गर्दाखेरि यदि यो इन्क्रिज हो भने पहिला यहाँबाट यस्तो हुन्थ्यो भने यो टेम्परेचर इन्भर्सन फेरि यहाँबाट यस्तो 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 गरेर यहाँबाट यस्तो यस्तो गर्छ भनेको यो टेम्परेचर अफ इन्भर्सन के हुन्छ, यहाँबाट यहाँ झन् के हुन्छ त बढ्दै जान्छ है। यो इन्क्रिज हुनु भनेको अब यहाँ हेर्नु, त्यही पनि रिलेसन हेरौँ न, रिलेसन अरू अरू केही नजानौँ। थिटा सी इन्क्रिज हुनु भनेको थिटा एन इन्क्रिज हुनु हो, थिटा एन भनेको neutral temperature, neutral temperature increase हुनु भनेको यो र यो रिलेसन के छ डाइरेक्टली छ। थिटा I भनेको इन्भर्सन टेम्परेचर पनि इन्क्रिज हुने हो, सिम्पली त्यति नै बुझे हुन्छ है। म फेरि भन्छु, थिटा सी इन्क्रिज हुनु भनेको न्युट्रल टेम्परेचर इन्क्रिज हुनु हो, भनेको कोल्ड टेम्परेचर इन्क्रिज हुनु भनेको न्युट्रल टेम्परेचर इन्क्रिज हुनु हो, र न्युट्रल टेम्परेचर इन्क्रिज हुनु भनेको त हाम्रो टेम्परेचर इन्भर्सन पनि इन्क्रिज हुने हो। के हो त यो डाइरेक्टली प्रोपोर्सनल छ, यो इन्भर्सली छ र छँदैन। त्यही भएर हामीले लेख्न चाहिँ के लेख्न पर्यो भन्दाखेरि यदि टर्म थिटा सी चाहिँ इक्वेसनमा इन्क्रिज छ भने यसले चाहिँ इन्भर्सन अफ टेम्परेचर पनि इन्क्रिज गर्छ। अनि कोल्ड जङ्सनको सिफ्टेड कहाँ हुन्छ, इन्क्रिज हुन्छ। The shifted of cold junction increases the temperature of inversion भनेको यो इन्भर्सनको टेम्परेचर पनि के हुन्छ त भन्दा हाम्रो बढ्छ, अरू केही हामीले भन्न परेन हो कि होइन। भनेको कोल्ड टेम्परेचर पहिला अर्को यसरी पनि बुझौँ न, अर्को यसरी एउटा चाहिँ हामीले यहाँ 0 डिग्री सेल्सियसमा राखेछौँ, यहाँ चाहिँ हामीले हिट लगाइदियौँ है। अनि अर्को चाहिँ हामीले त्यही हिट छ, यो र हिट त सेम छ, तर यहाँ चाहिँ हाम्रो -10 डिग्री सेल्सियस छ भने यो दुइटाको डिफ्रेन्स है, थर्मो इलेक्ट्रिक इफेक्ट भनेको त के हो, दुईटा पोइन्टको दुईटा जङ्सनको टेम्परेचर डिफ्रेन्स फरक हुनु भनेको त टेम्परेचर जति टेम्परेचर डिफ्रेन्स फरक हुन्छ त्यति नै इएमएफ बढ्ने हो। यो दुइटाको टेम्परेचर डिफ्रेन्स के छ त ठिक्क छ, तर यसको के छ त भन्दा योभन्दा कम्पेरिजनमा के छ त भन्दा बढी नै छ। त्यो भएपछि त जति यसको टेम्परेचर डिफ्रेन्स बढी हुन्छ त्यति नै के हुन्छ इएमएफ इन्ड्युस हुँदै हुँदै गएर के हुन्छ त हाम्रो इन्भर्सन टेम्परेचर इन्भर्सन पनि के हुन्छ त बढ्छ, भनेको अझै उता सर्छ के यो है, यो के हुन्छ अझै उता सर्छ भन्नु खोजेको यो है, यो टेम्परेचर इन्भर्सन यतिले बुझ्दै हुन्छ, नत्र यो डाइरेक्टली रिलेसन यो इन्क्रिज हुँदा यो इन्क्रिज हुन्छ, यो इन्क्रिज हुन्छ, यो हुन्छ। अब फेरि सोध्ला यदि थिटा सी चाहिँ के भयो त माइनस नगई पोजिटिभतिर भयो भनेको घट्नु हो नि त, यो अगाडितिर आउनु हो नि त, भनेको यदि घट्यो भने के हुन्छ, यो घट्यो भने यो घट्छ, यो घट्यो भने यो घट्छ, भनेको टेम्परेचर अफ इन्भर्सन के हुन्छ त घट्छ। त्यो कुरा भन्न पर्यो हामीले है। ल अब त्यो हो भने अब अर्को क्वेसन छ हाम्रो, give one application of thermocouple भनेर भने हाम्रो एप्लिकेसन थर्मोकपलको है। अब थर्मोकपल भनेको त के हो भन्दाखेरि हाम्रो कुनै पनि दुईटा जङ्सन छ भने यो जङ्सनको सिरिज हो, यो दुईटा जङ्सनको चाहिँ हाम्रो के हो त एउटा चाहिँ हाम्रो यो सिरिज हो, जुनमा चाहिँ हाम्रो के भन्छ त a couple of wire dissimilar machine एउटा लुप फर्म हुने र त्यहाँबाट इलेक्ट्रिसिटी प्रड्युस हुनुलाई हामीले के भन्छ त थर्मोकपल भनेर भन्छौँ है। यसलाई चाहिँ है थर्मोकपल। र यहाँबाट हामीले के गर्न सकिन्छ त भन्दाखेरि एमिमिटर करेन्ट मेजर गर्न सकिन्छ है। यहाँ जसरी आइरन र सियुको के हो त टेम्परेचर डिफ्रेन्सले गर्दा कपल भयो है, त्यसलाई चाहिँ हामीले थर्मोकपल भनिन्छ। यो त हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ मेरो प्लेलिस्टमा। अब यसको एउटा एप्लिकेसन के हो त भनेर सोध्यो, अब हेरौँ है त यसको एप्लिकेसन के हुन्छ त भन्दाखेरि अभियसली अब यहाँ एउटा टेम्परेचर हट जङ्सन छ भने अनि यहाँ हाम्रो कोल्ड जङ्सन, खासमा थर्मोकपल यस्तो हुन्छ कि दुईटा वायर चाहिँ एउटा एउटा डिसिमिलर भएर एउटा कोल्ड जङ्सन यहाँ राखेको हुन्छ, एउटा हट जङ्सन यहाँ राखेको हुन्छ। अनि यसको एक्रोसमा एउटा यो भोल्टमिटर या हामीले एमिमिटर गरेर नापेको हुन्छ, जसले चाहिँ हाम्रो के गर्छ त भन्दा यसले टेम्परेचर डिफ्रेन्स निकाल्छ है। हो, यही टेम्परेचर डिफ्रेन्स निकाल्नको लागि नै हामीले यो थर्मोकपल युज गर्छौँ है। भनेको पहिला चाहिँ thermocouple are sensor to measure the temperature है। अब यो थर्मोकपल चाहिँ अब दुईटा छ भने हामीले यो टेम्परेचर मेजर गर्नको लागि चाहिन्छ है। कस्तो कस्तोको लागि चाहिन्छ भन्दाखेरि इन्डस्ट्रीमा, एप्लिकेसन इन्डस्ट्रीमा, एक्सपेरिमेन्टल सेटिङमा है, इन्डस्ट्रीको लागि, म्यानुफ्याक्चरको लागि है। भनेको कुनै पनि तार या कुनै पनि हाम्रो यो तार वायर भयो या स्टिल रड कुनै पनि भयो भने त्यसले कतिसम्म, कति टेम्परेचरसम्म यसले धान्छ त, कति टेम्परेचरसम्म ऊ इन्क्रिज हुन्छ त, त्यो चाहिँ हामीले यो थर्मोकपलबाट हेर्न सकिन्छ है। अनि र अर्को चाहिँ यसले चाहिँ मोनिटर गर्छ अरे क्या हाम्रो यो टेम्परेचरको रेकर्ड कति भयो कति गयो भनेर। जति यहाँबाट हामीले हेर्छ नि होइन, यहाँबाट कोल्ड जङ्सन छ, यहाँ हाम्रो हट जङ्सन छ र यहाँबाट हामीले नाप्यौँ भने जति हाम्रो टेम्परेचर बढ्दै बढ्दै गयो त्यति नै इएमएफ के हुने हो, बढ्दै बढ्दै जाने हो। जति टेम्परेचर घट्दै घट्दै गयो त्यति इएमएफ घट्दै घट्दै जाने हो। भनेको यसको करस्पोन्डिङ के त भन्दाखेरि हाम्रो यो करेन्टको करस्पोन्डिङसँग हामीले के गर्न सकिन्छ भन्दाखेरि यसको डिग्री कति डिग्रीसम्म बढ्यो कति डिग्रीसम्म घट्यो यो हामीले एम्पियरबाट हामीले नाप्न सकिन्छ, मिली भोल्ट या भोल्ट मिटरबाट हामीले के गर्न सकिन्छ, नाप्न सकिन्छ। हो, यिनीहरू एप्लिकेसन हुन्छ, अरू पनि हुन्छ, तर यो चाहिँ मेजर गर्नको लागि, टेम्परेचर मेजर गर्नको लागि, रडहरूको मेजर गर्नको लागि जुन चाहिँ इन्डस्ट्रीको लागि चाहिन्छ या एक्सपेरिमेन्टल कुनै गऱ्यौँ भने त्यसको लागि चाहिन्छ। र यो केमा युज हुन्छ भन्दाखेरि खासमा टेम्परेचर रेकर्ड गर्नको लागि कति कति भयो त, कतिले बढ्यो कतिले घट्छ भनेर हामीले यो टेम्परेचर रेकर्ड गर्नको लागि थर्मोकपल चाहिँ हामीले के गर्छौँ त, युज गर्छौँ है। यसको ल यसको यति नै छ है। त्यसो हो भने हामीले के गर्यौँ त भन्दा यो 2080 मा आएको बोर्डको क्वेसन I I I I I र आइबीको हामीले सक्यौँ है त। ल, यसमा हजुरहरूलाई केही गाह्रो छ, केही सोध्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, नत्र हामीले 2080 मा आएको बोर्डको क्वेसन चाहिँ हामीले यसरी सक्यौँ है। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। 2080 मा बोर्डमा आएको क्वेसन चाहिँ हो यो। अब यसमा त लगभग what do mean by Seebeck effect, variation of thermocouple, यस्तो भेरिएसन अनि एक्सप्लेन गर्ने रे, अनि dependence of thermocoupling helping the thermoelectric series र थर्मोकपल भनेको के हो, यो चाहिँ यसको बारेमा चाहिँ नेचरमा चाहिँ discuss the dependence of thermoelectric on the nature of thermocouple with the help of thermoelectric सिरिजले गर्दाखेरि यो नेचरलाई चाहिँ हामीले कसरी डिपेन्डेन्स हुन्छ भनेर थर्मोकपलमा त्यो भने यो थर्मोइलेक्ट्रिक सिरिजको बारेमा डिस्क्रिप्सन गर्न भन्न खोजेको के भनेको यो हामीले मैले अलरेडी यो पढाइसकेको छु। भनेको जसरी आइरन र कपर जति यसको डिफ्रेन्स भयो त्यति नै के हुन्छ त भन्दाखेरि हाम्रो यो इलेक्ट्रिकहरू बढी मात्रा बढ्छ है। भनेको कस्तो भन्दाखेरि ल सपोज यहाँ एउटा वायर छ है, यहाँ सपोज आइरनको वायर छ, यहाँ कपरको वायर छ भने यहाँ हामीले हिट लगाइदियौँ, यहाँ चाहिँ हाम्रो कोल्ड भयो भने जब आइरनको र यसको चाहिँ डिफ्रेन्स भयो भनेको भ्यालेन्स इलेक्ट्रोनहरू है, भनेको यहाँ यदि हामीले करेन्ट सरी यो हिट गरिदियौँ भने इलेक्ट्रोन के गर्ने त फ्लो गर्ने हो नि त, हो कि एउटाबाट अर्को। अनि इलेक्ट्रोन फ्लो गर्नु भनेको के हो त भन्दा करेन्ट चाहिँ क्रिएट हुनु हो है। जब हामीले आइरन र आइरन मात्र लगायौँ भने इलेक्ट्रोन फ्लो हुन्न। जब हामीले कम इलेक्ट्रोन है आउटरमोस्ट अर्बिट कम भएको र आउटरमोस्ट अर्बिट फुल भएको हामीले के गरिदियौँ, एउटा हामीले यसरी यो कपलहरू राखिदियौँ भने त्यहाँबाट के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटी मजाले बढ्छ है। त्यो कुरा चाहिँ मैले यो थर्मोइलेक्ट्रिक इफेक्टको यो सिरिजमा मजाले डिस्क्राइब गरेको छु है। त्यही भएर ए र बी को लागि हजुरहरूले यो हेर्नु पार्ट 1 र यो सी को लागि मैले यसमा है पेल्टर इफेक्ट भनेको के हो अनि थर्मोइलेक्ट्रिक सिरिज कस्तो हुन्छ, कपर जस्तै कपर र बिस्मुथ चाहिँ एकदम पर्फेक्ट हुन्छ थर्मोकपल सिरिज है, त्यो चाहिँ कसरी पर्फेक्ट हुन्छ यो सबै कुरा चाहिँ मैले यो 2080 मा आएको बोर्डमा चाहिँ मैले सरी यो पार्ट 2 मा है नोटसँगै पार्ट 2 मा मैले बनाएको छु है। ल यसरी हामीले 2080 मा आएको बोर्डको क्वेसन चाहिँ हामीले यसरी गर्न सक्छौँ ए बी र सी है। ल, हजुरहरूलाई केही गाह्रो छ, केही बुझ्नु भएको छैन, अरू केही क्वेसनहरू गर्न छ भने तल कमेन्ट बक्समा कमेन्ट गरे हुन्छ है। ल, हामी यसरी चाहिँ हामीले लगभग यति नै हो यो सोधेको क्वेसनहरू। हजुरहरूले मेरो यो फेसबुक, इन्स्टाग्राम र यो टिकटकको भिडियोको, सरी, टिकटकको लिङ्क चाहिँ तल छ, त्यहाँ चाहिँ मसँग पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ है। त्यहाँ केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ। हामीले यसमा फलो गर्नु भने चाहिँ मैले पछि क्युएनए पनि त्यहाँ राख्छु है, र कन्टेन्टहरू पनि राखिरहेको हुन्छु। त्यहाँ चाहिँ मैले मिम कन्टेन्टहरू राखेको हुन्छु। केही छ भने तल कमेन्ट बक्स गर्नु होला। हजुरहरूलाई केही अप्ठ्यारो छ, नबुझेको छ भने म त्यहाँ रिप्लाई गर्नेछु। नत्र यसै गरी अब हेर्दै गर्नु होला, मैले सिरिजहरू निकाल्छु इम्पोर्टेन्ट क्वेसनको है, हेर्दै गर्नु होला। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you.